एक युवक धेरै समयपछि आफ्नो घर फर्किँदै गरेको हुन्छ। फर्किँदै गर्दा बाटोमा एउटा कुकुर देख्छ, जुन कुकुरसँग ऊ सानो बेलामा खेल्ने गर्दथ्यो। कुकुर पनि उसलाई देख्ने बित्तिकै पुच्छर हल्लाउँदै ऊ भएतिर आउँछ र सुमसुम्याएर माया देखाउन थाल्छ। उसले भन्छ कि यो कुकुर त कति धेरै वफादार रहेछ। केही समयपछि त्यही बाटोबाट दुई चोरहरू एक युवतीको पर्स चोरेर भागिरहेको हुन्छ। कुकुर ती चोरहरूलाई देखेर उनीहरूलाई लखेटेर टोकिदिन्छ। चोरहरूले भन्छ कि यो कुकुर त कति साह्रो खराब रहेछ। केही समयपछि फेरि त्यही बाटोबाट भएर दुई युवतीहरू जाँदै गर्दा उनीहरूले त्यस कुकुरलाई देख्छ र भन्छ, वाउ, त्यो कुकुर त कति साह्रो क्युट रहेछ। र केही समयपछि त्यही बाटोबाट भएर एकजना सानो बच्चा आफ्नो मम्मीसँग जाँदै गर्दा त्यस कुकुरलाई देख्छ। त्यस बच्चालाई कुकुरहरू देखेर एकदमै डर लाग्छ। सो उसले भन्छ आफ्नो मम्मीलाई, मम्मी त्यो कुकुर त कस्तो डरलाग्दो छ भनेर रुन थाल्छ। कुकुर त्यही हो, तर कसैको लागि ऊ वफादार, कसैको लागि क्युट, कसैको लागि खराब त कसैको लागि डरलाग्दो। तर मजाको कुरा चाहिँ त्यस कुकुरलाई ती चारैजनाको हेराइ, विचार र ओपिनियनले केही पनि फरक पर्दैन। जब यो कुकुरलाई फरक पर्दैन त मानिसलाई किन पर्छ? मोरल अफ the story, जबसम्म मानिससँग दिमाग छ उनीहरूले तपाईँको बारेमा केही न केही त सोध्छ नै। तर तपाईँले आफ्नो ध्यान यी कुरामा लगाउनु भयो कि मानिसहरू मेरो बारेमा के सोच्दैछ त, तपाईँले आफ्नो काममा ध्यान दिन पाउनुहुन्न। त्यही माथि अरूले तपाईँको बारेमा के सोध्छ त्यो पनि तपाईँले नै सोच्नुभयो भने उनीहरूले चाहिँ के सोध्छ त?